हेलो साथीहरू, तपाईहरुलाई मेरो नयाँ ब्लगमा स्वागत छ। मैले पढाउने विद्यालयको छोटो छोटो क्लिप लिएर उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ, सपोर्ट र माया गरिदिनु होला। मैले पढाउने विद्यालयको नाम चाहिँ श्री अरुण माध्यमिक विद्यालय हो। यो षडानन्द नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। मेरो विद्यालयको भवनहरू चाहिँ यस्तै छ। तपाईहरुलाई कस्तो लाग्छ? लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, सेयर पनि गरिदिनु होला। मेरो विद्यालय चाहिँ यस्तै छ। मेरो विद्यालयमा चाहिँ शौचालयहरू पनि छ। यो मेरो विद्यालयको चाहिँ अगाडिपट्टिको भाग हो। मेरो विद्यालयमा चाहिँ एउटा चमेना गृह पनि छ। त्यो चमेना गृहमा चाहिँ बाल कक्षादेखि कक्षा 5 सम्म दिवा खाजा दिने गरिन्छ। यस्तै छ। यो चाहिँ हाम्रो श्री अरुण माध्यमिक विद्यालयको कक्षा 1 को कक्षा कोठा हो। यो चाहिँ बाल कक्षा यस्तो छ। हाम्रो स्कुलमा चाहिँ एउटा मन्दिर पनि रहेको छ। यहाँ एउटा प्रयोगशाला पनि रहेको छ। यो प्रयोगशालामा चाहिँ शिक्षकहरूले विद्यार्थीहरूलाई प्रयोगात्मक पनि गराउनुहुन्छ। यहाँ चाहिँ बिहानको 9:55 मा लाइन लागेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पिटी प्रदर्शन गर्दै हुनुहुन्छ। हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले यसरी प्रदर्शन गर्नुहुन्छ कि साह्रै राम्रो गर्नुहुन्छ। ल हेर्नुहोस् होला। यहाँ चाहिँ सर म्यामहरूको स्टाफ मिटिङ भइराखेको छ। विद्यार्थीहरू पढिराखेका छन्। लाइब्रेरीमा विद्यार्थीहरू खुसी भएर एकदम उत्सुक भएर पढिराखेका छन्। स्कुलको लाइब्रेरी चाहिँ यस्तै छ। ल हेर्नुहोस्, हाम्रो स्कुलमा केदार सरले कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई पढाइराख्नु भएको छ।
बाल कक्षा चाहिँ यस्तै छ। म चाहिँ पढाइराखेको छु। हाम्रो स्कुलको फुलबारी चाहिँ यस्तो छ। विद्यार्थी भाइ बहिनीहरू पढेर आफ्नो कक्षा कोठामा जाँदैछन्। विद्यार्थी भाइ बहिनीहरू चाहिँ घाम तापेर बाहिर पढिराखेका छन्। कम्प्युटर ल्याब पनि छ हाम्रो स्कुलमा। कम्प्युटर ल्याबमा विद्यार्थी भाइ बहिनीहरू कम्प्युटर चलाइराखेका छन्। सरले सिकाउँदै हुनुहुन्छ। फेरि पनि हाम्रो गार्डन चाहिँ यस्तो छ। अगाडिपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो छ। गार्डनमा चाहिँ साना साना भाइ बहिनीहरू चाहिँ खेल्न लागिराखेको छ। सर मिसहरूले खेलाउँदै हुनुहुन्छ साना साना नानीहरूलाई। हाम्रो गार्डनमा चाहिँ टोपी लुकाई खेल्दैछन् यी साना साना भाइ बहिनीहरू। खुसी भएर खेलिराखेका छन्। चाहिँ बाल कक्षाको नानीहरू गोलो गोलो भन्ने खेलिरहेछ। उनीहरू एकदम खुसी भइरहेछ। मिसहरू पनि केटाकेटीहरूले खेलेको हेरिराख्नु भएको छ। लु रुमाल लुकाई खेलेर आएर हाँसी हाँसी खेलिरहेछ। केटाकेटीमा खेल्नु भनेपछि त अनि अर्कै मजा हुन्छ नि त। यो चाहिँ घाममा बसेर पढेको चाहिँ अलिक ठुलो नानीहरू पनि रुमाल लुकाई खेलिराखेको छ। हेर्नुहोला, लु हेर्नुहोस् है। म चाहिँ एकछिन हेरिराखेको छु यो केटाकेटीहरू खेलेको। कक्षा 7 को विद्यार्थी पो रहेछ कि हो रहेछ। सरहरूले यहाँ पढाइराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो विकास सरले विज्ञान प्रयोगशालामा प्र्याक्टिकल गराइराख्नु भएको छ केटाकेटीलाई। यस्तै छ हाम्रो विज्ञान प्रयोगशाला चाहिँ यस्तै छ। विभिन्न जीवजन्तुहरू चाहिँ देख्न सक्नुहुन्छ। ल यहाँ कोषहरू पनि छ। हाम्रो विकास सरले चाहिँ नानीहरूलाई एकदम सिकाइराख्नु भएको छ, प्र्याक्टिकल गराइराख्नु भएको छ। आशिष सर पनि हुनुहुन्छ। सरले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीलाई एकदम मजाले प्र्याक्टिकल गराइराख्नु भएको छ, भनिराख्नु भएको छ। अब नानीहरूले चाहिँ दिमागमा कतिको टिपेको छ, टिप्नु चाहिँ देखाइराख्नु भएको छ। यो चाहिँ के गर्नुभएको हो? लु तौल नाप्ने पो हो कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ। देखाइराख्नु भएको छ। जे होस् तराजु, डग तराजु होला। आशिष सरले उहाँ लेख्दै हुनुहुन्छ, भन्दै पनि हुनुहुन्छ। सरले चाहिँ एकदम राम्रैसँग प्र्याक्टिकल गराइराख्नु भएको छ। तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।